तपाईँलाई फिल्म चाहिँ कस्तो लाग्यो? राम्रो। कस्तो लाग्यो फिल्म? हो,
लड्डु
सबजना दर्शक यस्तो माया छ, साथ छ होइन? कस्तो लाग्यो दाइ फिल्म?
एकदम एकदम।
एकदम। कस्तो लाग्यो हजुरलाई?
कस्तो लाग्यो? मैले सोध्दैछु हजुर, कस्तो
ल कस्तो लाग्यो त हजुरलाई मुभी? कस्तो लाग्यो मुभी? दिदी कस्तो लाग्यो फिल्म? दिदी फिल्म कस्तो लाग्यो? ए कस्तो लाग्यो बहिनीलाई? हामी यहाँ छौँ अहिले, यहाँ भिडभाडमा छौँ होइन, रञ्जना हल फुल हाउसफुल भएर यहाँ छौँ। होइन बहिनीहरूलाई फिल्म कस्तो लाग्यो? अनि हाम्रो उहाँ त आत्मा हो नि, मान्छे होइन फेरि। आत्मासँग बहिनी ठिक लाग्यो बहिनीहरूलाई? ल यहाँ भिडभाड छ। कस्तो लाग्यो हजुरलाई फिल्म? बहिनी फिल्म कस्तो लाग्यो? ल उहाँ त फेरि आत्मा हो नि। ए हो र? ल यो अहिले हाम्रो भाइ बहिनी दिदी सबजना फोटो खिच्दै हुनुहुन्छ होइन। घरमा आज क्यामेराको फ्रेम। ल हाम्रो नायकजीले सोधिन्छ उहाँलाई फिल्म कस्तो लाग्यो भनेर। ल कस्तो लाग्यो सोध्नु।
फिल्म कस्तो लाग्यो? फेरि भन्नुहोस् त।
ल हामी यहाँ छौँ यसरी रञ्जना हलमा फुल हाउसफुलका साथ बसिरहेको छौँ होइन। यहाँनिर हामी बिस्तारै गरौँ, बिस्तारै बिस्तारै गरौँ, बिस्तारै।
ल एउटा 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 चिन्छु होइन, अन्सु यादव एप्पलमा। ए चिन्छु चिन्छु, मैले अस्ति नै जाँदा पनि भेटेको थिएँ कि दुईवटा।
बहिनीहरूलाई फिल्म कस्तो लाग्यो? हजुर फिल्म कस्तो लाग्यो? के कुरा बढी बेस्ट लाग्यो मुभीमा? हो बहिनीलाई कस्तो लाग्यो? सबैभन्दा फिल्म मन परेको कुरा चाहिँ के हो फिल्मको पार्टमा? इन्टरभल पछि पुरा हट टचिङ छ। कस्तो लाग्यो हजुरलाई? भिडभाड भिडभाड भित्रबाट सानो सानो नानी, ए बाबु बच्चालाई, यो बच्चालाई नखिच्नु, बच्चालाई। क्रेज दिन प्रतिदिन बढ्दो छ। यो माया हेर्नु सबैजना, बुढादेखि बच्चादेखि केटाकेटी यङदेखि सबैजनाको मुभी। अहिले पालो पालो खिच्नु, पालो पालो खिच्नु, अहिले खिच्नुहुन्छ उहाँले, पालो पालो खिच्नुहुन्छ।
के भन्ने?
ए खिचेको मान्छेले पालो दिउँ है, खिचेको मान्छेले।
एउटा खिचिदिनु त मलाई, हेर्नुहोस्, एउटा खिचिदिनु।
यहाँ मलाई क्यामेरा हातमा दिनुभएछ, मै देखिरहेको छु क्यामेरा फेरि। यहाँ सानो बच्चादेखि बुढादेखि बालादेखि यङदेखि सबजना आउनुभएछ। हेलो तिम्रो दाँत खोइ त? उचालेर राख्यो हो।
क्यामेराको फ्रेम दर्शकले नै हल्टाइदिइराख्नु भएको छ होइन। हामीलाई पेलेर पेलेर। बहिनी फिल्म कस्तो लाग्यो बहिनी? बहिनी हेलो, कस्तो लाग्यो मुभी? अशोक भाइ आफै फोटो लिएर खिच्दै हुनुहुन्छ। ल सेल्फी सर्ट हान्दै हुनुहुन्छ अशोक भाइले। यहाँ टिका दाई पुरा यस्तो सक्रिय भएर खटिरहनु भएको छ। टिका दाई, यो भिडभाड देख्दा फेरि तपाईँलाई कस्तो लागिरहेको छ?
राम्रो लागिरहेछ, एकदम राम्रो लागिरहेछ।
जस एक खालको माहौल बन्दैछ होइन, फिल्मले बनाउँदैछ एकदम एकदम।
एउटा माहौल बन्दैछ, बिस्तारै बन्दै जान्छ, किनभने कन्टेन्ट बेस्ड फिल्म हो, बिस्तारै बढ्दै
हामी आशा दर्शकहरूसँग हामी आशावादी छौँ होइन।
छौँ, डेफिनेटली छौँ।
हिजोभन्दा आज अब जस माहौल पनि बन्दैछ होइन। अनि आज तपाईँहरू त्यति धेरै सिनेमा हलमा भिजिट गर्नुभयो होइन, दर्शकको भनाइ चाहिँ के छ तपाईँहरूप्रति?
अनि ठिक छ, अब बच्चा बच्चीलाई नै हामीले टार्गेट गरेर बनाएको भएको कारणले गर्दाखेरि चाहिँ अब बच्चा बच्चीलाई फिल्म हलमा लिएर जाने डिसिजन चाहिँ प्यारेन्ट्सको छ क्या। सो प्यारेन्ट्सहरू चाहिँ अब अरू फिल्महरू पनि भएको कारणले गर्दाखेरि अब प्लानिङमा हुनुहुन्छ, जस्तो आउने विकदेखि अब भोलिदेखि पर्सिदेखि स्याटरडे बच्चाहरूको भने चाहिँ प्रायः नाइट सो हुनु पर्यो या छुट्टीको दिन हुनु पर्यो, त्यही भएर समय मिलाइराख्नु भएको छ बच्चाको।
त्यो समय मिलाएर आएर हेर्दा तपाईँ के भन्नुहुन्छ दर्शकलाई?
होइन, आउनु नै हुन्छ, आएर हेर्दा भन्दा पनि आउनु नै हुन्छ, किनभने एक किसिमले मन बिनाको धन एक कार्तिक 21देखि लागिसकेको छ, सबैलाई थाहा छ, यसको रेस्पोन्स सबैलाई थाहा छ, बच्चा बच्चीहरूले कसरी माया गरिराख्नु भएको छ त्यो थाहा छ भन्ने हिसाबले चाहिँ ग्रो नै भइरहेछ, डेफिनेटली हुन्छन्।
Okay, thank you. हाम्रो यहाँ अझै पनि यही छ, सबैजना पुरै लागिरहनु भएको छ अशोक भाइसँग। बिस्तारै गर्नु भयो, पालो पालो गर्नु न, बिस्तारै गर्नु है, मिलिहाल्छ होइन। पालो पालो खिच्नु केही छैन। ल ल, सानो भाइ यहाँ, सानो भाइ स्पाइडरम्यान भाइ पनि आएको छ अशोक भाइसँग फोटो खिच्न होइन। गोरी गोरी सर हुनुहुन्छ अशोक भाइ अब बोलाइ बोलाइ खिच्नु होइन, पालो पालो खिचौँ, खिच्नु खिच्नु केही छैन। हाम्रो यहाँ आर्यन भाइ पनि यहाँ छ। तपाईँहरूलाई फिल्म कस्तो लाग्यो?
दामी राम्रो छ।
ल तपाईँलाई मन परेको भए सबैलाई भनिदिनु होला है। हस्, thank you thank you. हामी यहाँ छौँ अशोक भाइको फोटो, आर्यन भाइको।
बिचमा गए पनि भन्ने कोही छैन के, एकदम राम्रो के। ल साँच्चै भनेको यो फिल्म कस्तो लाग्यो? एकदम एक्टिङ छ है, एकचोटि फर्स्ट टाइम होइन जस्तो कि।
ल।
हजुर एकदम राम्रो छ।
कस्तो लाग्यो भनिदिनु अलिकति।
कहीँ पनि यस्तो जहाँ पनि के भन्ने ठाउँै छैन कि, जहाँ पनि मन एकदम बहलाउँछ। रोयो नि। राम सरलाई त्यस्तो हुँदा झन् एकदम आँसुवाला।
ए।
अब हामी अर्को हलमा जानु छ होइन, ल एउटा एउटा खिचिदिइहाल्नु त बच्चाको, तपाईँको ल बच्चाहरू खिचिसकेको होइन।